फोहोर नगरौँ, फोहोर गरेमा जरिवाना लाग्नेछ।
दर्शकवृन्द नमस्कार। फेरि पनि आज म यो के पाथ भन्छ अरे सर, यो बाटो हर्क साम्पाङले बनाएको
यो पथमार्ग।
पथमार्ग भन्ने ठाउँ पथमार्गमा छु दर्शकवृन्द। हर्क साम्पाङले बनाएको पथमार्गहरू कञ्चनजङ्घा क्षेत्रमा छु म। यहाँ अत्यन्त सुन्दर देखिरहेको छ, तर एउटा दुःख लाग्दो कुरा चाहिँ मैले त्यहाँ के देखेँ भन्दाखेरि रुख काट्न सुरु गरिएछ होइन। हर्क साम्पाङले रोपेको रुख चटी काट्दै रहेछ, त्यो चाहिँ साह्रै दुःख लाग्यो दर्शक। त्यसकारण म तपाईँलाई यो भिडियोबाट तपाईँलाई अवगत गराउँदैछु।
ए मलाई थाम्नु पनि थाल्यो यार यो रुखले, हामीले रोपेको रुखले।
ओहो
आ ल हेर्नुहोस् त।
ल रुख
ए
यता न्यू इन्टरटेनमेन्ट च्यानलका हाम्रा सिइओ उहाँ यति बेला रुखमा चढ्नुभयो। उहाँले रोप्नु भएको रुखमा चढ्नु सक्ने
यो म हामीले रोपेको रुख हो होइन। आज यहाँ आएर म ठाडो भास गाउँदैछु।
गाउनु त फेरि।
उज्जैल गाउँको पखेरीमा यो हो नि त।
ल दर्शकवृन्दहरू, आज हामी हिँड्ने क्रममा छौँ होइन।
ल
यसरी सर कस्तो लागिरहेछ सर?
हामी अहिले हिँडिरहेको छौँ होइन। यो चाहिँ पदमार्ग हो, विशेष गरी खाली खुट्टा हिँड्दैछौँ होइन।
हजुर।
एकदम स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। हामी अहिले रिसेन्टली खाली खुट्टा छौँ अनि यो बाटोमा चाहिँ चिसो छ होइन, सुनसान स्वच्छ वातावरण, स्वच्छ हावापानी। एकछिन मर्निङ वक गर्दाखेरि जिउबाट निस्केको पसिनाहरू छ, एकदम पुरा पसिनै पसिना आइसकेको छ होइन। रमाइलो छ यो, विशेष गरी यो पदमार्ग बनाएको छ होइन।
ओ
यहाँ चाहिँ अब निकै टाढो छ यो, लगभग यहाँबाट हामी यस्तो सुई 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 हिँड्दाखेरि पनि एक घन्टा एबभ त यो पदमार्गै मात्रै छ होइन।
हजुर
तर अब हिँड्नु सकिँदैन, निकै छ।
हजुर। अहिले हामी कति हिँडिसक्यौँ सर?
अहिले त हामी कति पनि हिँडेको छैन नि, लगभग यो 10 भागको एक भाग हामी हिँड्दैछौँ।
कति हिँडेको छैन?
भनेपछि अझै 9 भाग माथि छ होइन।
आमामामा हजुर, अझै 9 भाग माथि।
अझै यो त सजिलो बाटो, अप्ठ्यारो त अझै माथि छ, तर स्टेप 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 होइन, स्टेयरहरू बनाएको छ, सजिलै छ जानको लागि। निकै माथि छ, माथिसम्म त सम्भवतः कोही पनि पुग्दैन होला, एक्लै दुक्लै त नजानु पनि भन्छ क्या। त्यो ठाउँ अलिकति डेन्जर, अब बाघ भालु पनि लाग्ने सम्भावनाहरू हुन्छ नि त यहाँ।
त्यो ठाउँ डेन्जर छ है?
ऊ त्यो यो माथिको टावरदेखि, यो माथिको टावर छ नि, लाग्छ नि बाघ भालु पनि लाग्छ यहाँ होइन।
ए हजुर। ए बाघ भालु पनि लाग्छ त्यहाँ? ए
बाघ भालु भन्दा पनि सानो खालको एउटा पाउँछ अरे।
हजुर।
अनि मैले सुनेको अझै माथि गयो भने त वन मान्छे पनि पो भेटिन्छ अरे भन्ने सुनेको छु होइन।
वन मान्छे।
वन मान्छे पनि यहाँ, त्यही भएर बेलुका बेलुका एक्लै त नहिँड्नु भन्छ नि त। विशेष गरी अब यो फेरि सर्दो जलाधार क्षेत्र भएको कारणले, अनि यो चाहिँ अलिक लेक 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 हुँदै जान्छ नि त अब होइन।
हजुर।
माथि जति माथिको लेक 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 लेक, त्यही भएर त माथि कुहिरो लागिरहेछ होइन। अब विशेष गरी लेकमै त्यस्तो चिजहरू पाइन्छ कि।
हो
यो त घनाघोर जङ्गल हो नि, त्यसैले त अब यहाँ रुख बिरुवाहरू नमास्नु भनेको कारण पानी बगिरहेछ।
हो। तर सर अहिले यसो हेर्दाखेरि रुखहरू मासिएको देखियो, एउटा रुख च्वाट्टै काटिएको छ क्या त्यहाँ, हर्क साम्पाङले रोपेको रुख च्वाट्टै काटेको छ।
त्यो यस्तो पनि होला मैले बुझेअनुसार होइन, त्यो मुनि अलिकति सानो सानो बिरुवाहरू जस्तो फलफुलको बिरुवाहरू थियो, त्यसले चाहिँ झ्याम्मै भएर त्यसलाई अलिकति छासेको जस्तो देखेँ मैले होइन। अनि एउटा रुख चाहिँ सुरिलै छ, अनि यस्तो गएर उता गएकोलाई चाहिँ अलिकति काटेको देखियो। सम्भवतः त्यो मुनि अलिकति उयो ओझेलमा नपरोस् भनेर पनि त्यो अलिअलि छाँटेको हुनसक्छ।
ओझेल नपरोस् भनेर
त्यसलाई ठुलो उयो इस्यु लिनु नहोला जस्तो लाग्छ मलाई होइन, किनभने त्यो अलिअलि अब छासेर ठुलो बनाएर माथि पठाएको होला जस्तो लाग्छ मलाई।
इस्यु लिनु हुँदैन। तर पनि जानकारीको लागि चाहिँ मैले अब यो भिडियो खिच्नु पर्यो।
यो एउटा सानो हामीले त जानकारी दिनु अहिले हेरेर आएको छ, त्यसलाई फेरि पनि अब एकचोटि हामी रिभ्यू पनि गर्न फर्केर जाँदाखेरि पनि हेरौँला होइन।
फर्किने।
अब अहिले त हामी एकछिन मर्निङ वाक आउँदा, तर यो ठाउँहरू पहिले यसको पहिले पहिलेको यो ठाउँको भिडियोहरू हामीसँग छ होइन। यति धेरै जङ्गल थिएन नि त, पुरै खोरे फाँड्दाखेरि कस्तो हुन्छ त।
हो।
अब खोरे फाँड्नु भनेपछि सहरको मान्छेले त नबुझ्ला, पाहाडको मान्छेहरूले चाहिँ पुरै यो त उजाड थियो, यसमा मात्र के थियो भने लहराहरू मात्रै थियो। तर अहिले चाहिँ त्यो छोडेर बिरुवाहरू उम्रेको छ। दिदीबहिनीहरूले त्यहाँ सफा पनि गर्नुभएको छ त्यो ठाउँहरू, त्यो अलिअलि भित्रभित्र होइन। जस खुसी लाग्छ। अहिले नगर्दा नहुने चिज केही पनि देखिएन यहाँ होइन, गर्दाखेरि जे पनि हुने रहेछ भन्ने चाहिँ प्रमाण यहाँबाट देख्यो।
के पनि छैन। तर हर्क साम्पाङले जुन काम यति धेरै गरे, हामीले बनायौँ, वार्षिक यति आम्दानी हुन्छ, तर पनि आम्दानी हुँदा पनि धरानको नगरपालिकाको मेयरले कुनै पनि मर्मत समार गरेनन् होइन। आज त दुईवटा स्ट्याटस लेखेको छ नि, जुन पानीको त्यो जुन फोक के छ नि त्यो पानीको पानी उड्ने ठाउँ तल, त्यसलाई के भन्छ, फाउन्टेन, वाटर फाउन्टेन, त्यो बिग्रेको लगभग 15-16 दिन भयो, तर पनि मर्मत गरेको छैन भनेर उहाँले दुःखी पोख्दै हुनुहुन्थ्यो क्या।
फाउन्टेन। यस्तो पनि हुन्छ क्या, कस्तो हुन्छ भने नि, जस्तै तपाईँले काम गरेको चिज, मैले काम गरेको चिज बिग्रियो भने माया लाग्छ क्या, तर अरूले काम गरेको चिज बिग्रियो भने आ भन्ने पनि हुन्छ क्या।
खली
अब हर्क साम्पाङले त उसले त आफैले गरेको हो नि त होइन, उसको नेतृत्वमा गरेको, बिग्रिँदाखेरि उसलाई ला यस्तो भयो यो त हुनुपर्ने भन्ने हुन्छ।
हो।
अनि अरूले भन्छ ए बिग्रे पनि बिग्रेछ, एक दुई दिनपछि बनाउला भन्ने एउटा मनसाय छ क्या हाम्रो चाहिँ।
हो।
त्यसले गर्दाखेरि जस्तै तपाईँले बनाएको चिज मलाई पनि माया हुनुपर्छ क्या, मैले बनाएको चिज तपाईँलाई पनि माया हुनुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने, हुन त त्यो अब फेरि व्यक्तिको होइन नि त, त्यो त एउटा हाम्रो नगरमा जाने आम्दानी हो। त्यो चाहिँ हाम्रो कावा नगर प्रमुखज्यूले अलिकति हेर्नु पर्थ्यो भन्ने हो होइन। आउने पर्यटकहरूले पनि होइन त्यो त्यसकै लागि आउँछ नि त, विशेष गरी त त्यो फाउन्टेनकै लागि आउँछ, त्यहाँ रमाइलोको लागि आउँछ। अब त्यही भएन भने चाहिँ त्यो यस्तो पो भएछ है भन्ने हुन्छ होइन। भनाइ छ माननीय अब पहिलेको पूर्व मेयर माननीय हर्क साम्पाङ चाहिँ जब धरानदेखि बाहिर निस्किसकेपछि उसको अब सिस्टमले ऊ गइसकेपछि चाहिँ धरानमा अलिकति बिचल्ली भएको हो कि भन्ने आम मान्छेहरूको बुझाइ पनि छ। र ऊ उहाँ यहाँ हुँदाखेरिको र उहाँ नहुँदाखेरि अलिक डिफ्रेन्ट भएको फिल पनि गरिरहेछ क्या मान्छेले होइन। उहाँ हुँदाखेरि चाहिँ काम हुने भइराख्ने, नहुँदाखेरि चाहिँ किन नभएको भन्ने प्रश्नवाचक त अझै पनि छ नि त।
अझै पनि छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो हो, हाम्रो सम्पत्ति हो होइन भनेर चाहिँ अहिलेको नगर प्रमुख, कावा नगर प्रमुखले चाहिँ हेर्नुपर्ने हो कि भन्ने चाहिँ हाम्रो बुझाइ हो क्या।
हस्, धन्यवाद।
हस् ल।
साम्पाङले यस्तो तरिकाले रोप्नु भएको छ, मेहनत गरेर रुखहरू होइन, जुन हामीले हेऱ्यौँ पनि, दर्शकवृन्दहरूलाई पनि देखायौँ पनि। अनि हेर्नुहोस् न ल, बाङ बुङ पारेर काटेका रहेछन् क्या रुख।
यो मेरो विचारमा नि यो अम्बाकलाई यसले उयो गरेर मिलाएको हो कि जस्तो पनि लागेको हो यो होइन।
हजुर हजुर,
सम्भवतः यो ए यहाँ भाँचिएको रहेछ यसरी,
ए यसरी भाँचेको हो हो हो।
यो हावाले भाँचिदिएछ अनि यो भुइँमा लत्रियो क्या यो, अनि माथिको काटेको रहेछ भनेपछि यो
मान्छेको इन्टेन्सन होइन रहेछ, ब्याड इन्टेन्सन होइन रहेछ।
इन्टेन्सन होइन। अस्तिको दिन बेलुका हावा आएको थियो क्या, त्यो हावाले चाहिँ बिचरालाई लच्काइदिएको रहेछ, त्यसले मात्रै भएको होला।
हजुर,
त्यस्तो पुरै भाँचिएको छ नि त यहाँ हेर्नु नि।
हो हो
ए यो अनि लच्क्यो नि त मुनि, अनि ड्याममै मुनिको, अनि त्यसले गर्दा यो अम्बकलाई पनि असर परेको रहेछ, अनि चाहिँ यस्तो भएको रहेछ भन्ने कुरो प्रमाण भयो है।
हो, प्रमाणित भयो अहिले।
यो यस्तो ठाउँमा खाली खुट्टा कस्तो भइरहेछ तपाईँलाई?
खाली खुट्टा त आमामा दुखिरहेको छ पुरै अहिले चाहिँ, अहिले दुखिरहेको छ खुट्टाहरू हो जस्तो लाग्दैन तपाईँलाई?
त्यो गान्डाङ गुन्डुङमा
हेर्नु त।
अब म एउटा तपाईँलाई के कुरा भन्छु थाहा छ?
हजुर हजुर, छुट्याइदियो क्या मेयर हर्क साम्पाङ र के अरे उपमेयर आयेन्द्र विक्रम बेगालाई छुट्याइदियो होइन? हेर्नु त।
यो जसरी प्रकृतिले नि एउटा यहाँ सिग्नल दियो नि, हर्क साम्पाङ मेयर र आयेन्द्र विक्रम बेगा चाहिँ धरानको एउटा एक समयमा हलगोरु हो भन्थ्यो नि, त्यतिखेर यो केही भएको थिएन, उहाँहरू मिली पनि राख्नुभयो। जब उहाँहरूको खटपट भयो नि होइन, सामाजिक सञ्जाल हरेक क्षेत्र स्वरूप प्रकृतिले पनि यो भत्काइदियो होइन,
हो, भनेपछि प्रकृति पनि विपरीत के अरे विरुद्धमा निस्क्यो भनौँ न।
प्रकृतिले नि भत्काइदियो, प्रकृति पनि विरुद्धमा निस्क्यो। सम्भवतः उहाँ दुईजना अहिलेसम्म हलगोरुकै मुहारमा हिँडेको भए यो भत्किँदैन थियो कि भन्ने हाम्रो आशय हो, ठम्याइ हो होइन।
ठम्याइ आशय, तर यो अनर्थ नहोस् होइन।
अनर्थ नलिनु होला। हुन त अब प्रकृतिले पनि त्यस्तो गरिदियो, उहाँहरूको बिचको रिलेसन पनि त्यस्तो भइदियो।
हजुर, त्यस्तो भइदियो,
यो त्यसको एउटा उदाहरण पनि हो कि जस्तो लागेको
तर अनर्थ नलिनु होला होइन, हाम्रो यो एउटा विश्लेषण मात्रै हो,
अनर्थ त नलिनु होला होइन। हामीले एउटा विश्लेषण त गर्नु पाउला भन्ने हो क्या, तर हो कि होइन भन्नुहोस् त, विश्लेषण त गर्नु पाउला नि त हामीले।
गर्नु पाउँछ। हो नि, हो नि, सही हो।
अब हेर्नुहोस् त यहाँ यस्तो ठुल्ठुलो खोला नाला, यो कालो डाइनोसर जस्तो पाइपहरूबाट पानी धरानमा बगिरहेछ होइन।
हो, खुसीको कुरो
यो त एउटा खुसीको कुरो हो नि। यो ठाउँमा अहिले हामी यसरी हिँडिरहेछौँ, भिडियो खिच्दै राजु सरसँग हामी यसरी हिँडिरहेछौँ।
हो।
उहाँले कति लाखको क्यामेरा अहिले बोकेर चाहिँ हामी मेरो चाहिँ जुत्ता छ हातमा, उहाँको चाहिँ क्यामेरा छ, सानो हो त।
क्यामेरा यो लगभग पनि भनिदिउँ प्राइस, यो 5.5 देखि 6 पुग्छ होला हौ जस्तो लाग्छ मलाई।
भनिदिनुहोस् त सर। आमामामा, त्यति धेरै कहिले बोकौँ यस्तो क्यामेरा?
पुग्छ हजुर।
आफ्नो त जुत्ता जुत हातमा
होइन, तपाईँले पनि त त्यो आइफोन बोक्नु भएको छ नि त। आयो हँसाउनु भयो
होइन। यो हेर्नका लागि यहाँ आउनुहुन्छ होइन सर?
हो नि।
ल हेर्नु
यो बाटो निकै हेर्नुहोस् त सर, निकै राम्रो छ नि है, लगभग विदेशी सिस्टमको छ नि होइन त सर?
आमा पुरै यो त हङकङ अमेरिका सिस्टमको छ नि। यहाँ हेर्नुहोस्, अब यो पार्क, यो गोर्खा चौतारीको छुट्टै मजा छ यहाँ होइन।
हो हो, निकै मजा छ नि, हो नि सर। आज तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ सर?
एकदम एकदम है आनन्द आइरहेछ होइन।
हजुर।
चिसो हावापानी खाएर चाहिँ ओह्रालो झर्दैछु। त्यही माथि पनि अझै मैले आनन्द कहाँ लिएँ भने नि, जुत्ता हातमा बोकेर खाली खुट्टा हिँड्दैछु क्या होइन।
हजुर हजुर,
त्यसको झन् छुट्टै आनन्द आउँदो रहेछ होइन।
छुट्टै आनन्द होइन?
त्यसले गर्दाखेरि छुट्टै मजा। अब मैले खुट्टामा घोचेको छ भने टाउकोमा सिरिङ सिरिङ हुन्छ क्या, त्योभन्दा ठुलो आनन्द के हो त?
अब तपाईँ हुन्छ है, तपाईँ एक कुशल पत्रकार पनि हुनुहुन्छ होइन? पत्रकारको रूपमा होइन, यो हैसियतले आदरणीय माननीय हाम्रा हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ त?
अब उहाँको कार्यकाल सफल रहोस् होइन, अगाडि बढ्दै हुनुहुन्छ, अझै अगाडि जाओस्।
अह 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 अह
राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गर्नै पर्छ होइन।
हो हो,
कतिपय कुराहरूलाई उहाँले सुधार्नुपर्छ भने सुधारेर र कतिपय कुराहरूलाई चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि चाहिँ अति उत्तम हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ, खुसी लाग्यो सर।
हस्, धेरै धेरै धन्यवाद। ल धन्यवाद।
हस्। दर्शकवृन्दहरू, अहिले म श्रम संस्कृति पार्कमा यहाँ छु। तपाईँले यो दृश्य हेर्दै हुनुहुन्छ, निकै सुन्दर दृश्य छ। यहाँ ढोलक पनि बजाउँदै हुनुहुन्छ होइन? ढोलक नै भन्छ नि होइन सर? च्याप्डुङ, च्याप्डुङ, च्याप्रुङ, च्याप्रुङ भन्नुहुँदो रहेछ अलिकति, च्याप्रुङ। दर्शकवृन्दहरू, यो दृश्य आज निकै रमणीय दृश्य तपाईँलाई मैले देखाइरहेको छु यति बेला। यसरी हेर्नु होला ल, श्रम संस्कृति पार्कमा यस्तो मजाको कुराहरू तपाईँलाई देखाएँ दर्शकवृन्द।
एक्सर्साइज गर्नु पर्यो नि, जुत्ता खोलेर अब चाहिँ जुत्ता लाउनु पर्यो।
दुःख लाग्दो कुरा चाहिँ हर्क साम्पाङले आज गरेका छन्, त्यो पार्कभित्र वाटर फाउन्टेन किन नचलेको भनेर लगभग दुईचोटिसम्म आज हर्क साम्पाङज्यू माननीयज्यूले स्ट्याटस ल्याइसक्नु भएको छ। अहिले म तपाईँलाई त्यो दृश्य देखाउन चाहन्छु, त्यहाँ गएर नै त्यो वाटर फाउन्टेन चलेको छैन होइन, किन नचलेको हो भनेर सम्भवतः सम्भव भएसम्म म त्यहाँ सोध्ने पनि छु दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यो वाटर फाउन्टेन तपाईँले हेर्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूले आज चित्त दुखाउँदै हुनुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो, किन यो स्थानीय सरकारले ध्यानाकर्षण गर्नुभएको छैन, वाटर फाउन्टेन 10-15 दिन भयो नचलेको र पनि चुपचाप छ, मौन छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो दर्शकवृन्दहरू। सुक्खा छ निकै, एकदम पानी छैन, यहाँ चलेको छैन होइन। तपाईँले यो दृश्य हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू, तपाईँलाई म अझै नजिकबाट देखाउन चाहन्छु। हेर्नुहोस् त, एकदमै सुक्खा छ, यो नचलेको निकै धेरै नै भइसक्यो दर्शकवृन्दहरू। तपाईँलाई यो दृश्य मैले देखाएँ, 10-15 दिन भन्ने कुराहरू छ। हजुर दर्शकवृन्दहरू, म यो दृश्य तपाईँलाई देखाएँ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य म देखाउँदैछु यति बेला। हर्क साम्पाङले फेसबुकबाट गुनासो पुगिसकेपछि म फिल्ड भिजिट गर्नको लागि ठ्याक्कै आएँ। हेर्नुहोस् त, यहाँ पानी छैन, वाटर फाउन्टेन टोटली छैन दर्शकवृन्दहरू। वाटर फाउन्टेन अहिले निकै सुक्खा सुक्खा छ, पहिले मजाको थियो होइन। ल हेर्नुहोस्, अहिले त छैन, पानी एकदमै रुखा सुक्खा छ होइन। हर्क साम्पाङले निकै गुनासो गरेका छन्, यो वाटर फाउन्टेन किन नचलेको, स्थानीय सरकारले ध्यान दिनुपर्ने भन्ने किसिमको गुनासोसहित हर्क साम्पाङले स्ट्याटस लेखिसकेपछि म तुरुन्तै श्रम संस्कृति पार्कमा यति बेला आएको छु दर्शक मित्रहरू, यो हेर्नको लागि। यो चाँडोभन्दा चाँडो यो बनियोस् होइन। यहाँ के कुरा बिग्रेको रहेछ त भन्दाखेरि म तपाईँलाई देखाउँछु होइन। यहाँ हेर्नु त, यो चाहिँ बिग्रेको रहेछ यहाँ। दर्शक मित्र, तपाईँलाई यो दृश्य मैले देखाएँ यति बेला, यो बिग्रेको रहेछ। यहाँको स्विचहरू एकदमै मजाले चाहिँ बिग्रेको रहेछ भन्ने कुराहरू यहाँ आएको छ। तर यो चाहिँ अब बनिनुपर्छ छिटोभन्दा छिटो। वार्षिक रूपमा निकै करोडौँको आम्दानी दिने यो पार्क यसरी हेलचेक्राइ गरेर हुँदैन होइन। स्थानीय सरकारको ध्यान आकर्षण हुनुपर्छ यहाँ। म यो भिडियोबाट यति भन्न चाहन्छु र हर्क साम्पाङले भनेको कुरा पनि यही हो कि यो पार्कको वाटर फाउन्टेन बन्नुपर्छ होइन, कुनै पनि हालतमा बन्नुपर्छ भन्ने नै हो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।